हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि म्यानेजरियल इकोनोमिक्सको अर्को नयाँ क्लासमा है। हामी प्राइसिङ थ्योरी एन्ड प्र्याक्टिसेससँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ र यो अध्ययन गर्ने क्रममा हामी विभिन्न चरणहरू पार गर्दै गर्दै प्राइसिङ प्र्याक्टिसेसका पनि विभिन्न मेथड्सहरू, विभिन्न टेक्निक्सहरू पार गर्दै अथवा अध्ययन गर्दै गर्दै आज पिक लोड प्राइसिङसँग सम्बन्धित भएर हामी चर्चा गर्छौँ। यहाँभन्दा अगाडि हामीले तीनवटा प्राइसिङ टेक्निक्सलाई अध्ययन गरिसकेका छौँ र चौथो टेक्निक्सको रूपमा पिक लोड प्राइसिङलाई मैले राखेको छु। हाम्रो स्यालेबसमा पिक लोड प्राइसिङको बारेमा पनि सोध्ने र अथवा स्यालेबसमा राखिदिएको र एक्जामिनेसनमा पनि चाहिँ सोध्ने गरेको हुँदाखेरि यसलाई पनि हामीले बुझ्नु र यसको अवस्थाको बारेमा बुझ्नु र यो कति बेला हुन्छ, यो कस्तो प्राइसिङ हो र कसले अवलम्बन गर्छन् र कस्ता किसिमका प्रोडक्टहरूमा अथवा कस्ता किसिमका सर्भिसेसहरूमा चाहिँ पिक लोड प्राइसिङ हामीलाई लगाइँदो रहेछ अथवा हामीले पिक लोड प्राइसिङ अन्तर्गतको प्राइस चाहिँ पे गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले चर्चा गर्नेवाला छौँ है। अब अलिकति नर्मल तरिकाले चर्चा गरौँ अनि त्यस पछाडि फेरि यहाँ लेखेको विषयवस्तुमा पनि हामी पक्कै पनि प्रवेश गर्ने नै छौँ। पिक लोड प्राइसिङ टेक्निक्स भनेर भनेको छ। पिक लोड प्राइसिङ भनेको के हो त भन्दाखेरि हेर्नुहोस् त, पिक भनेको उच्च अथवा चरम भन्ने अर्थ लाग्यो र लोड भनेको चाहिँ डिमान्ड ज्यादा हुनु अथवा लोड ज्यादा हुनु भन्ने अर्थ यसले बोक्छ है। जब पिक लोड छ अथवा हाई डिमान्ड छ त्यति बेलाको प्राइस र जति बेला लो छ डिमान्ड अथवा पिकमा छैन लोमा छ त्यो बेलाको प्राइस यदि फरक पर्छ भने त्यो फरक पारेर प्राइस निर्धारण गर्नु नै पिक लोड प्राइसिङ हो भनेर हामीले बुझ्नु पर्यो है। अथवा समयको आधारमा है, समयको आधारमा आधार प्राइसलाई चाहिँ फरक पार्ने आधारहरू धेरै हुन्छन्, तर समयको आधार र विभिन्न समयमा हुने डिमान्डको आधारमा हामीलाई निर्धारण गरेको प्राइस यदि फरक परिदिन्छ भने त्यसलाई पिक लोड प्राइसिङ भनेर भन्नु पर्यो। जति बेला लोड धेरै हुन्छ, जति बेला डिमान्ड धेरै हुन्छ, जति बेला हाई डिमान्ड भइराखेको हुन्छ, सबैले प्रयोग गर्ने बेला हुन्छ, त्यो बेलामा चाहिँ हामीले के गर्नु पर्यो त, त्यो बेलामा चाहिँ हाई प्राइस चार्ज गर्ने त्यो बेलाको लागि र चाहिँ जुन बेला चाहिँ हाम्रो लो डिमान्ड हुन्छ, थोरै गरिएको हुन्छ, त्यो बेलामा चाहिँ लो डिमान्ड अथवा लो प्राइस चार्ज गर्ने भन्ने हुन्छ। अक्सर यस्तोहरू चाहिँ यस्तो प्राइसिङहरू नट स्टोरेबलमा चाहिँ लागू हुन्छ है साथी। यदि स्टोरेबल भइदियो भने के हुन्छ भन्दाखेरि जति बेला लो डिमान्ड छ त्यति बेला स्टोर गर्ने, अनि हाई डिमान्ड भएको बेलामा सप्लाई गर्न सकियो भने त फेरि यो दुईटा प्राइसिङ गर्नुको कुनै अर्थ रहेन नि त, यो किन गर्नु र होइन। जस्तै यस्ता प्राइसिङहरू जस्तै एउटा चाहिँ नेटवर्क आदिको प्रयोगमा हैन अथवा चाहिँ इलेक्ट्रिसिटीको प्रयोगमा हामी अक्सर देख्न सक्छौँ। जस्तै विचार गर्नुहोस् ल, हाम्रो डेको टाइममा के हुन्छ भन्दाखेरि एउटा टेलिकम्युनिकेसन्सको उदाहरण लिउँ। डेको टाइममा चाहिँ अलिकति नेटवर्क व्यस्त हुन्छ, मान्छेले ज्यादा नै फोन गर्ने हुन्छन्, ज्यादा नै नेटवर्क चलाउने हुन्छन् है। त्यसो हुँदाखेरि ल फोनकै कुरा गरौँ, डेमा फोन कल्स धेर हुन्छ, डेमा कल्सहरू धेर हुन्छन्, मतलब नेटवर्क व्यस्त हुन्छ, पिक लोडमा हुन्छ डेमा। तर यही कुरा नाइटमा गइसक्दा के हुन्छ भन्दाखेरि कल्सहरू त लो भइसकेको हुन्छ, डिमान्ड कम भइसकेको हुन्छ, डिमान्ड घटिसकेको हुन्छ हो। अब यस्तो बेलामा चाहिँ डेमा त हाम्रो धेरै भयो नि लोड, अब डेमा कल गर्नुभयो भने तपाईँको कल प्याकहरू महँगो पर्छन्। जस्तै तपाईँको 1 our voice pack है, 1 our voice pack डेमा तपाईँलाई 25 रुपियाँमा पाइन्छ भने है, तपाईँले आफ्नो डाटा चेक गर्नुहोस् त, मानौ 25 रुपियाँमा पाइन्छ भने यही 1 घन्टा बोल्न पुग्ने प्याक तपाईँलाई नाइटको समयमा रुपिज 10 रुपियाँमा दिइराखेको हुन्छ है। दिउँसो यहीलाई 24 चाहिँ 25 रुपियाँ पर्ने र राति त्यसैलाई 10 रुपियाँमा आउने, आखिरी सर्भिस त उयो। किन यसो गरियो त? That is called, यो दिउँसो त्यही चिजलाई 25 पर्नु र राति त्यही चिजलाई 10 रुपियाँ पर्नु is the peak load pricing techniques. यो तरिकाले हामीलाई प्राइसिङ गराइन्छ अथवा यो तरिकाले हामीलाई प्राइस लगाइन्छ भने that is peak load pricing भनेर हामीले बुझ्नु पर्दछ। यही हो कुरा है, ठिक छ। अब यो भनेको अलिकति बुझिहालौँ ल यसको बारेमा पनि। अब यो जेमा पनि लागु हुन्छ, not storable भनेपछि जस्तै इलेक्ट्रिसिटीका कुराहरूमा हुन्छन्, इन्टरनेटमा होला है, टेलिकम्युनिकेसन्स अथवा फोन कल्सहरूमा होला, यस्तै किसिमका not storable जसलाई स्टोर गर्न सकिँदैन।
अथवा आएपछि आयो आयो, प्रयोग गरे प्रयोग भयो, नभए गयो, त्यत्तिकै हो। त्यस्ता किसिमका वस्तुहरूमा चाहिँ पिक लोड प्राइसिङ हामी लाउने गर्छौँ है। ठिक छ। अब peak load pricing technique is used in the case of those goods which cannot be stored and demand change on the basis of time है। यसको लागि लगभग दुईवटा क्राइटेरिया भए पुग्छ। एउटा भनेको नट स्टोरेबल हुनु पर्यो। स्टोरेबल भयो भने त मैले भनिहालेँ, स्टोर गर्न सकिने भयो भने त जति बेला लो डिमान्ड छ त्यति बेला स्टोर गर्नुहोस्, अनि हाई डिमान्ड भएको बेलामा त्यही सप्लाई गर्नु सिद्धिको त। किन प्राइसलाई घटबड गर्नु? प्राइसलाई घटबड गराउनुको त केही अर्थै छैन। जस्तै तपाईँको एउटा सामान छ हैन, जस्तै तपाईँले एउटा सामान, तपाईँको एउटा प्रोडक्ट छ, यो मार्कर छ, यो मार्कर जब हाई हुन्छ म बेच्छु सबै हैन। अब जो लो हुन्छ, लो हुँदा मलाई स्टोर गरेर राख्छु, फेरि हाई हुँदा यही निकाल्छु बेच्छु, सकिगयो। अब यसलाई किन फरक पार्नु र यसको प्राइस हैन, त्यो फरक पार्नुको केही अर्थ पनि छैन। अब यो फरक पार्नु र नपार्नुको कुरो चाहिँ कस्तोमा केमा आधारित हुन्छ भने नि साथी, यो भनेको चाहिँ जब डिमान्ड पिकमा हुन्छ, डिमान्ड पिकमा हुन्छ यति बेला प्राइस हाई बनाएर अझ डिमान्ड बढ्नबाट रोक्नु अथवा डिमान्डलाई डिस्करेज गर्नु यसको उद्देश्य हुन्छ। किनभने थामी नसक्नु भएर आयो भने त कम्तीमा थाम्न सक्ने स्थितिमा त हुनु पर्यो नि, होइन र? अब जस्तै डिमान्ड कम भएको बेलामा, डिमान्ड लो भएको बेलामा, लो डिमान्ड भयो भने यतिखेर के हुन्छ त, हाई चाहिँ लो प्राइस हुन्छ। लो प्राइसको अर्थ के हुन्छ त, डिमान्डलाई इन्करेज गर्नु उद्देश्य हुन्छ। जस्तै फर इक्जाम्पल हेर्नुहोस् त, डेमा कल धेरै हुन्छ। अब डेमा त सबैले कल गरे हुन्छ, इम्पोर्टेन्ट इम्पोर्टेन्ट कल हुन्छ हैन। अब डेको चाहिँ सस्तो बनाइदियो भने डेमा त जसले पनि कल गर्ने भयो हैन त, जसले पनि कल गर्ने भयो, घन्टौँ कल गर्ने भयो है चाहिँ। तर नाइटको समयमा, अब नाइटको समयमा सस्तो बनाइदिइसकेपछि त त्यो चाहिँ दिनमा भएको नन इम्पोर्टेन्ट कल, अनइम्पोर्टेन्ट कल्सहरू हैन, मेरे बाबुले खाना खाया टाइपका कलहरू त नाइटमा सिफ्ट हुने भयो नि त। अनि त्यो चाहिँ मेरा बाबुले खाना खाया टाइपका कलहरू चाहिँ नाइटमा सिफ्ट भइसकेपछि डेमा त एउटा स्मुथ सर्भिस प्रोभाइड गर्न सकियो हैन त। किनभने डेको डाटालाई 25 पर्छ, नाइटको डाटालाई 10 मात्रै पर्छ भने यो 25 रुपियाँले त 2 दिन र पनि आधी पुग्यो नि, 2.5 डेज पुग्यो नि हैन र। 10 र 25 को त त्यति नै भयो। त्यसो हुँदाखेरि अलिकति अनावश्यक कल, अलिकति लामो बात हुने कल हैन, त्यस्तै टाइपका कल हैन, लभ स्टोरी टाइपका कलहरू नाइटमा सिफ्ट हुने भए, किनभने नाइटमा उसै पनि डिमान्ड हुन्छ। अब डे र नाइट एउटै भयो भने के हुन्छ त, लभ स्टोरी कलहरू पनि डेमै जान्छ, नाइटमा सबै सुत्छन्, आफ्नो निन्द्रा माया मारेर को बोल्ने र कलमा हैन। अब राति सुनसान हुन्छ, सन्नाटा हुन्छ, एउटै कल सर्भिस खुल्ला हुन्छ, फ्री हुन्छ, तर फोन गर्ने मान्छे हुँदैन। अब डेमा सर्भिस चापाचाप हुन्छ भनेको बेलामा फोन लाग्दैन, नेटवर्क व्यस्त हुन्छ, कतिपय अवस्थामा चाहिँ नेटवर्कले काम नगर्न सक्ला ओभरलोड भइसकेर, तर मान्छेको त फेरि समस्या टरेको हुँदैन। हो, यस्तो परिस्थितिलाई है 25मा इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्रै कल होस्, गर्नै पर्ने मात्रै कल होस् है, अनि चाहिँ मेरा बाबुले खाना खाया टाइपका कल्सहरू नाइटमा सिफ्ट हुन् भन्ने हिसाबले के गर्नु परेको त, यसरी दुई टाइपका गर्नु पर्यो। अब विचार गर्नुहोस् है, यदि यो नाइटमा हुने नेटवर्क, नाइटमा हामीलाई दिएको नेटवर्कलाई स्टोर गरेर यो डेमा पिक भएको बेलामा चाहिँ यो नाइटको हालिदिन सक्ने भए अथवा नाइटको चाहिँ नेटवर्कले त्यतिखेर लगाउन सक्ने भएदेखि यो आवश्यकै पर्थेन। राति छैन त के भयो त, स्टोर गरेर चुप लाएर सुत्ता भयो, त्यो स्टोर फेरि प्रयोग गर्दा भयो नि, त्यो पनि सम्भव हुँदैन। त्यसो हुँदाखेरि यिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ क्या, डेको लोडलाई, डेको पिक डिमान्डलाई, डेको पिक लोडलाई हामीले नाइटमा सिफ्ट गर्न खोज्छौँ। यसैलाई यस्तो सिफ्ट गर्नको लागि मद्दत गर्ने प्राइसिङ नै के हो त, पिक लोड प्राइसिङ हो भनेर हामीले बुझ्नु पर्दछ है। ठिक छ, ल त्यसो हो भने साथी अब अलिकति हेरौँ त। This model of price determination is used in the case of good like transportations. यो ट्रान्सपोर्टेसन्समा पनि यस्तो हुन सक्छ, जस्तै चाहिँ अलिकति भिडभाड नहुने समयमा है चाहिँ अलिकति खुल्ला टिकटको दर लो बनाइदिने हैन त।
अथवा अलिकति धेरै भिडभाड हुने बेलामा टिकटको दर हाई बनाइदिने ताकि धेरै सबै एकैचोटि यात्रा नगरून्, जो प्राइस कन्सियस छन् ऊ अर्को चाहिँ खुल्ला भएको बेलामा यात्रा गरोस्, त्यसका लागि सुविधा प्रदान गर्ने। जस्तै अब ट्रान्सपोर्टेसन त चाहिँ उयो गर्न सकिँदैन नि त, एकपल्ट गाडी कुदेर गयो भने अब त्यहाँ मान्छे नै चढेनन् भने त्यसलाई फेरि स्टोर गरेर अर्कोचोटि लान सकिन्छ र? सकिँदैन, फेरि गाडी गुडाउनु पर्यो। इलेक्ट्रिसिटी पनि त्यस्तै हो, इलेक्ट्रिसिटी बत्ती आएर प्रयोग गर्यो भने गर्यो, गरेन भने सक्यो, स्टोर गर्ने छैन ठाउँ, हैन। त्यसो हुँदाखेरि इलेक्ट्रिसिटी, अब टेलिफोन्सका कुराहरू भए, इन्टरनेटका कुराहरू भए, यी सबै कुराहरू पिक लोड प्राइसिङ अन्तर्गत आउँछन् है। The demand for electricity and telephone is high at a daytime and low at a night time. It means the peak load time for electricity and telephone is daytime. According to this model, higher price should be charged at peak load time because the higher demand and lower price should be charged at off time because the low demand. है, यो कुरा भइहाल्यो। हायर प्राइस डिस्करेज डिमान्ड, घटाउन मद्दत गर्छ, बढा बढै गरे बेलामा घटाउन मद्दत गर्छ हायर प्राइसले। अनि लोवर प्राइस के त इन्करेज डिमान्ड, जसले चाहिँ डिमान्ड कम भएको बेलामा बढाउन मद्दत गर्छ लोवर प्राइसले। यसरी हामी के गर्छौँ त पिक लोड प्राइसिङ तरिका अपनाउँछौँ है। यो कुरा बुझ्नु पर्यो। अब यसका केही कन्डिसन्सहरू छन्, जस्तै हेर्नुहोस् त, स्टोरेबल नहुनु पर्यो अथवा स्टोर गर्न नसकिने पद्धतिका गुड्सहरू भए भने मात्रै हामीले के गर्न सक्यो त पिक लोड गर्न सक्यो। Same facility must be use to provide the service during the different period of time. अब सेम फेसिलिटी हुनु पर्यो नि, फेरि एउटै कुरा हुनु पर्यो, दिने कुरा चाहिँ दुईटा हुनु भएन, फेरि स्टोरेबल हुनु भएन त्यो त ठिक, तर दिने कुरा चाहिँ अब नाइटमा दिने चाहिँ छुट्टै, डेमा दिने चाहिँ छुट्टै भयो भने त फेरि त्यो उसको कामै चलेन नाइटमा भन्दा डेमै आउँछ नि त ऊ त। त्यसो हुँदा सर्भिसेस चाहिँ एउटै हुनुपर्छ क्या, डेमा दिने नाइटमा दिने प्राइस मात्रै फरक, अरू सबै सेम हुनुपर्छ, अनि मात्रै पिक लोड प्राइस सम्भव हुन्छ। There must be variations in demand characteristic at different period of time. अब यहाँ के हुनुपर्छ भने डिमान्डको भेरिएसन चाहिँ हुनुपर्छ। डिमान्डै उस्तै छ भने पिक लोड गरेर के गर्नु हैन, डिमान्डको भेरिएसन्स हुनु पर्यो, दिनमा थामिन सक्नुहुने, रातमा सन्नाटा हुने त्यो टाइपको चाहिँ हुनु पर्यो। दिनमा पनि त्यस्तो छैन, ठिकै ठिकै छ, रातमा पनि ठिकै ठिकै छ भने डिमान्डै इक्वल इक्वल टाइप छ, भेरिएसन्सै छैन डिमान्डमा भने के पिक लोड गर्नु, जति थामिराखेकै छ त हैन, पिक लोड गर्नुको केही उद्देश्यै छैन, त्यो उद्देश्य पूर्ति पनि हुँदैन। त्यो भएर स्टोर गर्न नसकिने हुनुपर्छ, डिमान्डमा भेरिएसन्स हुनुपर्छ, सेवा एउटै हुनुपर्छ, सर्भिस अथवा प्रोडक्ट एउटै हुनुपर्छ, त्यो कुरा चाहिँ हुनुपर्यो। Demand for goods or services during the peak hour is less elastic than the period है। अब पिक आवरमा अलिकति लेस इलास्टिक हुनुपर्यो अरू बेलाको भन्दा। यो तरिकाले हामीले यी क्राइटेरियाहरू पुरा गरेर पिक लोड प्राइसिङ टेक्निक्स अपनाउन सक्छौँ है। ठिक छ ल साथीहरू, अब पिक लोड प्राइसिङ हामीले हेरिसकेपछि अब पाँचौँ नम्बरमा अर्को प्राइसिङ हेऱ्यौँ, यो टु वे ट्यारिफ भन्छ है, टु वे ट्यारिफ टेक्निक्स भन्छ। कोही कोही बेला हामीलाई एउटै ठाउँमा एउटै वस्तुको दुई तरिकाले अथवा दुई ठाउँमा प्राइस चार्ज गरिदिन्छन् भने त्यसलाई टु वे ट्यारिफ भन्नु पर्यो। अब यसो सुन्दा अचम्म लाग्छ, होइन सर त्यसरी एउटै मूल्यमा दुई दुईवटा पनि हामी तिर्छौँ होला र है, हामी तिर्छौँ होला र? पक्कै पनि तिर्दैनौँ। एउटै ठाउँमा चिजवस्तु फरक फरक होला, तर एउटा यसरी मिलाएर त्यहाँनिर चाहिँ व्यवस्थापन गरिन्छ कि एउटै व्यक्तिलाई दुईपल्ट, तिनपल्ट, चारपल्टसम्म पैसा तिराउन बाध्य बनाइन्छ है। यो तरिकालाई हामी के भन्छौँ त टु वे ट्यारिफ भनेर भन्छौँ। Two way tariff is defined as a pricing practice in which two part price is charged by the suppliers of a goods and services. अब गुड्स एन्ड सर्भिसेसको के गरिन्छ त भन्दाखेरि दुई तरिकाले चार्ज गरिन्छ अथवा दुईचोटि तिनचोटि चार्ज गर्न लगाइन्छ, यो धेरैपल्ट चार्ज गर्न लगाइन्छ, मल्टिपल टाइम्स चार्ज गर्न लगाइन्छ सर्भिस प्रोभाइडरबाट अथवा चाहिँ हाम्रो केबाट त सर्भिस प्रोभाइडर अथवा प्रोडक्ट प्रोभाइडरबाट है। यो कुरा अब यो धेरैतिर लागु हुन्छ। यो टु वे ट्यारिफ तपाईँ म भन्छु नि कति इन्ट्रेस्टिङ छ भन्ने कुरो साथी, तपाईँ you can not imagine क्या साथी, कति व्यावहारिक छ। हेर्नुहोस् त, पिक लोड प्राइसिङ हामीले इन्टरनेटमा तिरेको है, अहिले भर्खर पढेको पिक लोड प्राइसिङ इन्टरनेटमा तिरेको हामीले होइन, अथवा टेलिफोनमा तिरेको, डाटा किन्दा एनसेलमा एनटिसीमा किनेको किनेकै किनेको हामीलाई त्यो लेभलको प्राइसिङ गर्दो रहेछ। हामीलाई त सबै प्राइसिङ एउटै जस्तो लाग्छ नि, तर कहाँ हो र सर एउटै प्राइसिङ, फरक फरक विषयवस्तुको फरक फरक प्राइसिङ हुँदो रहेछ नि त। हो, यो कुरा हामीलाई बुझाउन खोज्यो के साथी, यस्तो गजबको कुरो हामीलाई इकोनोमिक्समा राखिदिएको छ। त्यसो भए मलाई त my favourite subject के इकोनोमिक्स है, सबै कुरा व्यावहारिक तरिकाले बुझिन्छ, व्यावहारिक शैलीमा बुझिन्छ है, व्यावहारिक शैलीमा बुझिन्छ मात्रै होइन बुझाउन पनि सकिन्छ। कति गजब छ हेर्नुहोस् त, मैले सिकाइरहँदा पढाइरहँदाखेरि कहाँ कहाँको यस्तो हुन्छ अरे भनेर पुरै काल्पनिक चाहिँ एउटा हाइपोथेटिकल इक्जाम्पल क्रिएट गर्नु परेको छ र? छैन नि। मैले त यावत तपाईँहरूको डाटा प्याकको प्राइसको कुरो गर्दैछु। तपाईँहरू घुम्न जानुहुन्छ कतै होइन, जस्तै अब टु वे ट्यारिफका कुरा, जस्तै स्कुलिङमा तपाईँले टु वे ट्यारिफका कुराहरू लागू हुन्छ। तपाईँ फन पार्कमा कतै घुम्न जानुहुन्छ, त्यहाँ टु वे ट्यारिफका कुराहरू लागू हुन्छ। कुनै मेला घुम्न जानुहुन्छ अथवा कतै घुम्न जानुहुन्छ है, कहीँको सब्सक्रिप्सन लिनुहुन्छ, ती सबै टु वे ट्यारिफ अन्तर्गत आउन सक्छन्। तपाईँले त्यहाँ तिरेको प्राइस त फेरि फरक रहेछ। ओहो, यहाँ तिरेको प्राइस फरक, त्यहाँ तिरेको प्राइस फरक है। काहीँ हामीले चाहिँ हेमसरक प्राइसको मूल्य चुकाइराखेका रहेछौँ होइन, काहीँ इन्क्रिमेन्टल प्राइसको मूल्य चुकाइराखेका रहेछौँ, काहीँ कस्ट प्लस प्राइसिङको मूल्य चुकाइराखेका रहेछौँ। अरे अनेक थरी हुँदो रहेछ नि। हो, यही कुरा हामी बुझ्दै बुझ्दै अगाडि बढ्ने हो र गजब तरिकाले जाँदै जाँदै अलिकति चाहिँ हाम्रो चाहिँ मेन्टल्ली सेटिस्फाई हुँदै हुँदै हाम्रो जुन इन्टेलिजेन्टको सेटिस्फाई हुन्छ नि, बुद्धिको भोजन भनेको त ज्ञान हो नि। बुद्धि कति बेला तृप्त हुन्छ? जब तपाईँले ज्ञान पाउनुहुन्छ र बुझ्नु, कुरो बुझ्नुको सेटिस्फ्याक्सन चाहिँ अलग लेभलको हुन्छ क्या साथी है। तपाईँले पनि अनुभूति गर्नु भएकै त कुरा हो नि होइन र? कुरो बुझ्नु, ए यस्तो चाहिँ हो भन्नुको सेटिस्फ्याक्सन, त्यो किन त्यो सन्तुष्टि भयो भन्दा जसरी भोजन गरेपछि पेट चाहिँ आनन्दले सन्तुष्टि हुन्छ, पेट भरिएपछि हो, त्यस्तै है, त्यस्तै तपाईँको चाहिँ बुद्धिमा पनि आहार चाहिन्छ। त्यो बुद्धिको आहार ज्ञान हो र ज्ञानले अगाइसकेपछि एउटा तृप्तिको बोध हुन्छ, जसलाई हामी चाहिँ बौद्धिक तृप्तिको रूपले चिन्छौँ, त्यही बौद्धिक तृप्तिको नाम दिन्छौँ है। त्यही कुरा हामीले चर्चा गर्दै गर्ने हो। अब टु वे ट्यारिफको कुरो छ है। टु वे ट्यारिफ भनेको के अरे साथी? हामीले एउटै प्रोडक्टको लागि दुईपल्ट तिराइन्छ विभिन्न बहानामा। अनि तपाईँलाई लाग्छ होइन हो यस्तो त गरिँदैन होला सर, हामी चाहिँ के लाटा मूर्ख हो र दुई दुईचोटि तिर्ने। अब तपाईँलाई तिराउँछ नि त साथी, म इक्जाम्पल दिइहाल्छु नि है। जस्तै तपाईँहरू अहिले क्याम्पस पढ्दै हुनुहुन्छ है, ल हाम्रो चाहिँ सेमेस्टर सिस्टममा त त्यस्तो छैन, तर ब्याचलरमा त त्यस्तो भएकै हो, अथवा चाहिँ बिबिएसै पढ्नु भएको हो भने अथवा अरू सेमेस्टर बेगरका पढ्नु भएको हो भने ल त्यसलाई पनि कुरा छोडिदिनुहोस्। तपाईँको घरमा भाइ बहिनी त छन् है, कोही स्कुल जाँदै हुनुहुन्छ। अब स्कुलमा के गर्छ भन्दाखेरि एडमिसन भनेर त्यही एजुकेसन्सको लागि होइन, एडमिसन भनेर यहाँ 5-6 हजार रुपियाँ अर्को छुट्टै हुन्छ, 5-6 हजार रुपियाँ एडमिसन गर्ने, यो जस्ट रजिस्ट्रेसन गर्ने पैसा मात्रै हो। र यो तपाईँ शिक्षा लिनको लागि काबिल भएको मात्रै हो यो पैसा तिरेर है। अनि एक वैशाखदेखिको फेरि तिर्नुपर्छ तपाईँले, एजुकेसनको कस्ट छुट्टै तिर्नुपर्छ, त्यसमा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटीको कस्ट छुट्टै तिर्नुपर्छ, त्यसमा त्यो बसले ल्याउँछ लान्छ भने ट्रान्सपोर्टेसन कस्ट छुट्टै तिर्नुपर्छ, अरू खाजा खुवाउँछ अरू भने त्यसको कस्ट छुट्टै तिर्नुपर्छ, ड्रेसको कस्ट छुट्टै तिर्नुपर्छ, कि बुक्सको कस्ट छुट्टै तिर्नुपर्छ, कपीहरू प्रोभाइड गर्छ, पेन्सिल डट पेन भने छुट्टै प्रोभाइड गर्छ, त्यो तिर्नुपर्छ। तर त्यसमध्ये पनि पहिलोचोटि तपाईँलाई हेर्नुहोस् त ल, एजुकेसन्सको लागि पहिले के तिराइन्छ त? पैसा तिराइन्छ, पहिले एडमिसन गर्न लगाइन्छ, अनि त्यस पछाडि बल्ल एजुकेसनको पैसा तिर 12 महिनाको इन्टु 12 गरेर भनेर लगाइन्छ। यो के को लिएको यो एडमिसन भने के हो? के किन्नु भएको तपाईँले एडमिसन गरेर? के गर्नुभएको? के पाइयो एडमिसन गरेर? न शिक्षा पाइयो, शिक्षाको लागि त तपाईँले मन्थली पे गर्नु भएको छ, न कुनै प्रोडक्ट पाइयो, न बुक्स पाइयो, न कपी पाइयो, न केही पाइयो, न एक्स्ट्रा करिकुलम एक्टिभिटीमा भयो, न ट्रान्सपोर्टेसन भयो, केलाई तिरेको यो? That is the two way tariff. के जाते? That is the two way tariff. यही हामीलाई तिराइन्छ नि जुन बकवासमा अनायासै के को तिर्या तिर्या थाहा छैन, तर तिर्नु चाहिँ पर्छ। That is the two way tariff. Just रजिस्ट्रेसन्सको लागि तिरेको, नाम दर्ताको लागि तिरेको, नाम टिप्नको लागि 5-6 हजार रुपियाँ लागेको, यही कुरा हो है। जस्तै तपाईँ विचार गर्नुहोस् त, एउटा फन पार्कमा जानुभयो, फन पार्कमा जाने बित्तिकै टिकट चाहिन्छ। टिकट मिनिमम 50 देखि अब म्याक्सिमम त जति पनि होला, 200-400 500 हजारसम्म होला। तपाईँले 50 रुपियाँ तिर्नुहुन्छ जस्ट भित्र दैलाबाट भित्र पस्नको लागि मात्रै। त्यहाँबाट बोटिङ गरेको छुट्टै पैसा, रोटेपिङ खेलेको छुट्टै पैसा, अर्को चाहिँ झुला झुलेको छुट्टै पैसा, त्यहाँभित्र मोमो खाएको चाउमिन खाएको छुट्टै पैसा, सब प्रत्येकको छुट्टै पैसा हुन्छ। यो त 50 चाहिँ के को लागि तिरेको त? सबैको पैसा छुट्टै तिर्नै थियो भने यो 50 रुपियाँ चाहिँ के को पैसा तिरेको? That is the two way tariff. के साथी? यो हो डबल डबल तिराई है। यस्तो टाइपको प्राइसिङ पनि गरिन्छ। एउटा रजिस्ट्रेसन्सको नाममा, एउटा इन्ट्रीको नाममा, एउटा इन्ट्रान्सको नाममा हामीलाई फी तिराइन्छ, पैसा तिराइन्छ, चार्ज गराइन्छ र त्यो जे वास्तविक विषयवस्तु हो, वास्तविक चिज हो, त्यसको त एक्स्ट्रा पैसा छँदैछ भने त्यसलाई हामी के भन्छौँ? टु वे ट्यारिफ भनेर भन्छौँ है। त्यसलाई हामी के भन्छौँ त? टु वे ट्यारिफ भनेर भन्छौँ।
ठिक छ। Two way tariff refers to the pricing practice which consumer pay the initial price for the right to purchase a product of a service as well as use fee of price for each unit of purchase. हेर्नुहोस् त, सुरुमा इनिसियल प्राइस पनि तिर्छौँ, लास्टमा फी पनि तिर्छौँ क्या, दुईतिरै प्राइस तिर्छौँ हो। यस्तोलाई डबल तिराइन्छ भने टु पार्ट ट्यारिफ भनेर भन्छौँ, टु वे ट्यारिफ पनि भन्छ कतै कतै। For example, Nepal Telecommunications Corporation charge against the each customer monthly minimum charges to join the telephone line. अब नेपाल टेलिकमको टेलिकम्युनिकेसन लाइनले तपाईँको तार जोडे बापतै फोन गर्नुहोस् कि नगर्नुहोस् महिनाको निश्चित रूपले लिन्छ। तपाईँले फोन गरे पनि लिन्छ, नगरे पनि लिन्छ। विद्युत प्राधिकरणको पनि त्यस्तै छ। घरमा मिटर झुन्डाइसकेपछि तपाईँले बत्ती तपाईँको मिटरमा मानव 0 युनिट छ अरे, तर पनि तपाईँले मानव 20-30 रुपियाँ तिर्नै पर्छ। अनि बल्ल युनिट उठ्न थालेपछि 30 रुपियाँ प्लस उठेको युनिट तिर्नुपर्छ है। त्यो भनेको त किन तिराएको त त्यो सुरुको 30 रुपियाँ के का लागि तिरेको थियो? उसै तिरेको, that is the two way tariff है। त्यो रजिस्ट्रेसन्सको लागि, सर्भिसको लागि केही न केही बहानामा तिराइन्छ, तर एउटै चिजको दुईटा मूल्य तिराइन्छ क्या। बालेको त तपाईँले बत्ती मात्रै हो, तर बत्ती बालेको पैसो छुट्टै छ, अगाडि 30 रुपियाँ के को तिर्या के को तिर्या तपाईँलाई आजसम्म थाहा छैन त्यो के को तिर्या भन्ने कुरो है। त्यो मिनिमम चार्ज के का लागि राखिन्छ भन्ने कुरै थाहा छैन है। त्यो चाहिँ त्यो मिनिमम चार्ज झुन्डाइन्छ भने स्कुलमा एडमिसन किन गरे, के का लागि तिर्या त्यो पनि थाहा छैन। एडमिसन गरेर के पाइयो? केही पनि पाइएन। एजुकेसनको लागि छुट्टै तिर्नु पर्यो, अरू सब चिजका लागि छुट्टै तिर्नुपर्छ, तर पनि पैसा चाहिँ तिर्नुपर्छ है। ठिक छ। And charge separate fee for each call. Other examples of two part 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 two part tariff are club members है। क्लबमा मेम्बरसिप लिने, इलेक्ट्रिसिटी चार्जेसहरू लिने, इन्ट्रान्स फीहरू, फन पार्कमा चाहिँ क्रेडिट एन्ड चार्जेसहरू, यी सबै कुरा हुन् है। ठिक छ। ल, अब टु वे को ट्यारिफको लागि कन्डिसन्स के के हुनुपर्छ भन्दा the following conditions are required for the implementation of two way tariff भनेको छ। They should have capacity to control price and its competitors भनेको हुन्छ। अब यो चाहिँ के हुनु पर्यो भने कम्पिटिटर्सलाई विचार गरेर त्यो ह्यान्डल गर्न सक्ने क्यापासिटी चाहिँ हुनु पर्यो कि साथी है। जस्तै तपाईँले आफ्नो त फन पार्क छ, तपाईँको छेउमा अर्को फन पार्क छ, तपाईँको स्कुल छ, तपाईँको छेउमा अर्को स्कुल छ जसले एडमिसनै लिँदैन, तपाईँको ठ्याक्कै गयो, नाम टिपायो, डकुमेन्टहरू दियो, बस फी तिर्दा हुन्छ। तपाईँले चाहिँ एडमिसन लिइरहनु भएको छ भने तपाईँको टु वे ट्यारिफ त फ्लप भयो नि। अब तपाईँको स्कुलमा को जान्छ बेकारमा 5-6 हजार रुपियाँ एक्स्ट्रा सुरुमै तिर्नको लागि, काम न दाम पैसा तिर्न को जान्छ? तपाईँको टु वे ट्यारिफ फ्लप भयो नि। हो, त्यसो हुँदा कम्पिटिटर्सलाई पनि विचार गर्ने क्या, सबैले गरिरहेछन् नि त, गर्दा भयो है, तर तपाईँले मात्रै गर्ने हो भने त फेरि फ्लप खायो नि। यो कुरा चाहिँ विचार गर्नु पर्यो है, त्यो कन्ट्रोल गर्न सक्ने क्षमता हुनु पर्यो। The demand of consumer must be homogeneous है, डिमान्ड होमोजेनियस हुनु पर्यो, होमोजेनियस हुनु पर्यो। एकतिरको इन्ट्रान्स लिने अर्कैतिरको तिराउने गर्दा त हुँदैन। मिटर बक्सको मिनिमम पैसा तिराएर अनि अर्को कोनिके तिरेको सब्जी किनेको पैसा त्यसमा जोड्दा त हुँदैन। प्रोडक्ट त होमोजेनियस हुनु पर्यो नि, मिल्दोजुल्दो हुनु पर्यो नि। कम्तीमा पनि मिटरको झुन्डाको पैसा तिरिसकेपछि त्यहाँ बत्ती आएको पैसा जोडिनु पर्यो नि, त्यो प्रोडक्टको जोडिने होमोजेनियस हुनु पर्यो भन्ने कुरा चाहिँ हाम्रो यहाँ गरेको छ। The firm must have control over the entrance right भनेको छ। अब इन्ट्रान्स राइटमा फुल्ली कन्ट्रोल गर्न सक्ने स्थिति होइन। जस्तै इन्ट्रान्स राइटमा कन्ट्रोल भने कस्तो भने तपाईँ कोही चाहिँ तिरेर पनि पस्या छ, कोही चाहिँ नतिरी पनि पस्या छ, केही कन्ट्रोलै छैन भने त्यो त टु वे ट्यारिफ त फ्लप खायो नि। जस्तै तपाईँले कार्यक्रम आयोजना गर्नु भएको छ है, कार्यक्रम आयोजना गर्नु भएको छ, एउटा मेला आयोजना गर्नु भएको छ, तपाईँको त्यहाँनिर टिकट चाहिँ राख्नु भएको छ राख्न चाहिँ, तर त्यहाँनिर चाहिँ तपाईँको कन्ट्रोल अथवा व्यवस्थापन चाहिँ कस्तो छ भने काटे पनि पस्न पाउने, नकाटे पनि पस्न पाउने, जो जताबाट पनि पस्न पाउने, छेकबाँदै छैन, खुल्ला एरिया छ भने तपाईँले त टिकट राख्नुको केही अर्थ हुन्छ? कसले काट्छ टिकट फ्रीमा पस्न पाएपछि? त्यहाँ त झगडा हुन्छ, लफडा हुन्छ, काट्नेले पनि वापस माग्छ भने तपाईँको टु वे ट्यारिफ त फ्लप भयो नि हैन। यही कुरा हो के साथी, टु वे ट्यारिफ लाउने हो भने आफ्नो तर्फबाट एकदम बकाइदा स्ट्रिक्ट एउटा रुल्स, नियम र त्यो कन्ट्रोल चाहिँ तपाईँले प्राप्त गर्नु पर्यो। हावा तालमा, हावाको भरमा है, कन्ट्रोल सन्ट्रोल केही छैन, त्यो मासलाई कन्ट्रोल गर्न सक्ने चाहिँ अवस्था छैन, तर टु वे ट्यारिफ लगाउँछु भनेर पैसै मात्रै उठाउन चाहिँ सकिँदैन। यी यावत कन्डिसन्सहरू हाम्रो टु वे ट्यारिफमा अथवा टु पार्ट ट्यारिफमा, टु पार्ट चाहिँ ट्यारिफमा हाम्रो आउने गर्दछन् है। ठिक छ।
ल साथीहरू, हामीले आजको भिडियोमा दुईवटा चाहिँ प्राइसिङ टेक्निक्सको बारेमा चर्चा गऱ्यौँ है। अब दुईवटा प्राइसिङ टेक्निक्स पिक लोड र टु पार्ट ट्यारिफ चर्चा गरिरहँदा यी प्राइसिङ टेक्निक्सहरू पनि इक्जामिनेसनका दृष्टिकोणले चाहिँ अक्सर सोधिराख्ने नै प्राइसिङ टेक्निक्सहरू हुन् है। अत यी प्राइसिङ टेक्निक्सहरूको बारेमा पनि अध्ययन गर्नुहोला। अब बाँकी अझै पनि केही प्र्याक्टिस चाहिँ हाम्रा प्राइसिङ टेक्निक्सहरू बचेका छन्, ती प्राइसिङ टेक्निक्सहरू हामी आगामी भिडियोमा चर्चा गर्दै नै जानेछौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त,